त्यहाँ उपस्थित भद्र भलाद्मीहरूबाट आफूभन्दा ठुलो मान्छेको सामुन्ने शिर झुकाउँदा माफी माग्दैमा तिमीहरू सानो हुँदैनौ भन्ने प्रत्युत्तर आएपछि अब यहाँबाट त जसरी भए पनि उम्कनै पर्यो भनेर ल ठिकै छ नि त भनेर हामी दुईजनाले ती अघिल्लो रात रक्सीले मातिएका बुढा मान्छेसँग हामीले माफी माग्यौँ अनि त्यहाँबाट छुट्यौँ। त्यहाँ उपस्थित मानिसहरूको भिड पनि आफ्नो भिड अनि आफ्नो कक्षाका सहपाठी साथीहरू उनीहरूले हाम्रो अनुहारमा हेरिरहेका थिए। हामी त्यहाँ एकछिन पनि नबसी सरासर घर लाग्यौँ। पछि अरू तीनजना साथीहरूले पनि माफी मागेर फर्किएछन्। घर पुगेपछि फेरि घरमा गालीको वर्षा सुरु हुन थाल्यो। एक त घरबाट भागेर गएको, त्यो पनि आफूलाई मन परेको मान्छेसँग कुराकानी गर्न पाइन्छ, आफ्नो मनका कुरा राख्न पाइन्छ भनेर। जसको लागि गएको उसले फुटेको आँखाले हेरिन, उल्टै एक रात चोकीको चिसो भुइँमा रात बिताएर आउनु पर्यो। म यो घटना जिन्दगीभर बिर्सन सक्दिनँ। अझै पनि मेरो मन मस्तिष्कमा ताजा भएर आउने गर्छ कहिलेकाहीँ एकान्तमा। त्यस रात मलाई पटक्कै निन्द्रा लागेन। के भइरहेको छ, के हुन खोजिरहेको छ, मैले केही मेलोमेसो पाउन सकिरहेको थिइनँ। ठिकै छ, जिन्दगीमा यस्ता उतार चढावहरू आइरहन्छन्, विगतबाट नै पाठ सिक्ने हो सबैले। दिनहरू बित्दै गए। मसँग मेरा भावना उनलाई भन्नका लागि आँट र सही समय दुवै भएन। उसको मुस्कान, उसको बोली र उसको उपस्थितिले मेरो दिनभरको थकानलाई मेट्थ्यो। तर त्यसै समयमा उनीसँग कुराकानी गर्ने आँट मैले कहिल्यै जुटाउन सकिनँ। म आफूभित्रकै द्वन्द्वमा अल्झिरहेँ। पढाइ र भविष्यको दबावसँगै माया र भावना बीचको सङ्घर्ष। त्यो वर्ष पनि मेरा लागि केवल मौनता र मनमा बसेको प्रेमको कथाको रूपमा बित्यो। ती भावना कहिले शब्दमा बदल्न सकिनँ र अन्त्यमा समयले ती भावनाहरूलाई बिस्तारै हराउँदै लगिरहेको आभास हुन्थ्यो। प्रेमको त्यो अनुभव मेरो किशोर अवस्थाको गहिरो सम्झना भएर मनमा रहिरहन्थ्यो। एसएलसी परीक्षा सकिएपछि म कलेज पढ्न अन्त्य सहरतिर लागेँ। उनी पनि अन्त्य कता लागिन् थाहा भएन। त्यसपछि हाम्रो प्रत्यक्ष रूपमा भेटघाट नै भएन भन्दा पनि कलेज पढ्दाको 2 वर्षको दौरानमा एक दुईपटक झल्याक झुलुक देखे पनि बोलचाल भने हुन सकेन। तर मेरो मनमा अथाह प्रेम भने कायम नै थियो। पछि फेसबुक सार्वजनिक भएपछि फेसबुकमा हामी साथी बन्यौँ। तर फेसबुकमा साथी बनेपछि पनि सामान्य हालखबर बाहेक अन्य केही कुरा हुन सकिरहेको थिएन। अब चाहिँ मैले फेसबुक मार्फत भए पनि आफ्नो मनको कुरा राख्नुपर्छ भनेर म्यासेन्जर मार्फत फोन गरेँ, तर पटक्कै कहिले पनि फोन उठेन। मैले म्यासेज मार्फत उनीसँग नजिकिने कोसिस गरेँ, तर उनी टाढा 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 हुँदै जान खोजिन्। उनी टाढिन खोजेको अनुभूति हुन थाल्यो। पटक पटक फोन गरेँ म्यासेन्जर मार्फत, कहिले फोन उठेन। प्लस टूको पढाइ सकाएर नेपालमा नै जागिर खाने सोच बनाएँ। पढाइ पनि खासै सोचे अनुरूपको नभएपछि पहिलोपल्ट नेपाल प्रहरीमा भर्ना हुन गएँ। सबै फिजिकल प्रक्रिया सकियो। अन्त्यमा लिखित परीक्षामा असफल हुन पुगेँ। यसरी नै आर्मी पुलिसमा पटक पटक असफल भएर हार खाएर विदेश जाने सोच बनाएर पासपोर्ट बनाएँ अनि एप्लाई गरेँ मलेसियाको लागि। 3 वर्ष मलेसियामा बिताएँ। त्यहाँको बसाइ ठिकठाक नै थियो, कम्पनी राम्रै थियो, तर चोर र लुटेराहरूको बिकिबिकी, आफ्नो बानी व्यवहारमा पनि त्यहाँको वातावरणले भनौँ वा मद्यपानको आदतले बिग्रदै गएको महसुस हुन थालिरहेको थियो। अनि 3 वर्षको बसाइलाई त्यहीँ बिट मार्दै नेपाल फर्किएँ। मलेसियाको 3 वर्ष बसाइमा पनि मैले उनलाई नसम्झेको भने होइन, तर पनि खोइ किन हो मैले आफ्नो मनको कुराहरू उनलाई राख्न सकिरहेको थिइनँ। मलाई मनपर्ने कुराहरू च्याट मार्फत गफगाफ भएको बेला त भन्ने गर्थेँ, तर उनी ए हो र भन्दै तार्ने गर्थिन्। मलेसियाबाट फर्केपछि नेपाल 2 महिना जति बसेर एक दिन एकजना चिनजानकै दाइसँग कुराकानी भयो। उहाँले कतारको भिसा लिएर आएको, जाने भई लैजाने कुरा गर्नुभयो। म पनि अब नेपालमा बसेर नि के गर्ने, जानै पर्छ, उमेरमा बेलामा कमाउनै पर्छ, बेरोजगार बसेर हुँदैन, नेपालमा आम्दानीको स्रोत केही छैन भनेर उहाँसँगै कतार जाने सोच बनाएँ। गाउँकै छिमेकी दाइसँग सँगै जाने सल्लाह भयो। उहाँसँगै घरबाट बाटो लागियो कतारका लागि। काठमाडौँमा 25 दिनको बसाइपछि दाइसँगै कतार उठ्यो। कतारमा भने जस्तो नभएपछि धेरै दुःख पाइयो र त्यहाँबाट पनि फर्किनु पर्यो। के के दुःख पाइयो, कति बसियो, कसरी बसियो कतारमा, त्यो पछि अर्को कुनै छुट्टै एपिसोडमा भनौँला। अहिलेलाई यति नै। दिनहरू यसरी नै बितिरहेका थिए। आजभन्दा 6 वर्ष अगाडि जसलाई स्कुली जीवनदेखि मन पराएको थिएँ, जसलाई आफ्नो मनको भावना व्यक्त गर्दै प्रेम प्रस्ताव राख्न सकिरहेको थिइनँ, अब ढिला गर्नु हुँदैन भन्ने लागेर म्यासेन्जरमा उनीसँग म्यासेज मार्फत कुराकानी गर्न खोज्दा खै किन हो उनी खालि बटारिएको बटारिएको कुरा मात्र गर्ने गर्थिन्। म्यासेन्जर कल गर्दा पटक्कै नउठाउने, एक दिन म्यासेजमा नै ब्लक गरिदिएछिन्। साह्रै नरमाइलो महसुस भयो। अब के गर्ने होला? मैले पुनः इन्स्टाग्राम खोलेँ। इन्स्टाग्राममा साथी बनाएँ, तर फेसबुक म्यासेन्जरमा ब्लक गरेको कुरा निकालिनँ। किन अब मलाई पुनः ब्लक खानु थिएन। अब चाहिँ म आफ्नो मनका कुरा एउटा प्रेम पत्र मार्फत भन्छु भन्ने सङ्कल्प गरेँ अनि एउटा प्रेम पत्र तयार गरेँ अनि उनलाई इन्स्टाग्रामको म्यासेज बक्समा पठाएँ, जुन यस्तो थियो: तिमीलाई यो पत्र लेख्न थालेपछि मेरो मन यति धेरै चचल्किएको छ कि जुन मैले कहिले यस्तो महसुस गरेको थिइनँ। आज तिमीलाई म म तिमीलाई केही यस्तो भन्न चाहन्छु जुन मेरो हृदयमा धेरै वर्षदेखि लुकेर बसेको थियो। तिमीलाई यो कुरा थाहा छ कि छैन, मैले पहिलोपटक तिमीलाई देख्दा म कति नर्भस र सोझो भएको देखिन्थेँ। त्यो दिनदेखि मेरो जीवनमा एउटा अद्भुत अनुभूति सुरु भएको थियो। बाल्यकालदेखि नै तिमी मेरा आँखामा एउटा फरक उज्यालो बनेर चम्किँदै आएकी छौ। तिमी भित्रको सरलता, मिठास र शालीनताले मलाई सधैँ आकर्षित गरिरह्यो। तिमी हाँस्दा मेरो मन खुसीले भरिन्छ। तिमी दुखी हुँदा मलाई पनि गहिरो पीडा हुन्छ। म सधैँ सोच्थेँ के यो भावना प्रेम हो। समय बित्दै जाँदा थाहा भयो यो प्रेम नै हो, एउटा निस्वार्थ प्रेम, एउटा अद्भुत प्रेम, एउटा गहिरो प्रेम। तिमीप्रति मेरो माया सधैँ सच्चा र शुद्ध र गहिरो छ, तर म आफ्नो डर, झर्को र अनिश्चितताका कारण यो भावना कहिल्यै व्यक्त गर्न सकिनँ। तर अब ढिलो गर्नु हुँदैन। सिरियसली नै मैले भन्नुपर्छ, मैले मेरो प्रेमलाई व्यक्त गर्नुपर्छ जस्तो लाग्यो अनि आज म तिमीलाई व्यक्त गरिरहेको छु, भनिरहेको छु। मलाई जिन्दगीले सिकाएको छ कि साँचो माया कहिले लुकाउनु हुँदैन। यो मेरो हृदयको एउटा निर्णय हो जुन म आज तिमीलाई सुनाइरहेको छु। म तिमीलाई मेरो जीवनको साथी बनाउन चाहन्छु। तिमी र म सँगै बसेर सुख दुःखका सबै पलहरू साझा गर्न चाहन्छु। तिम्रो सपनाहरू पुरा गर्न म तिमीलाई साथ दिन चाहन्छु। म तिमीलाई जीवनभर माया गर्ने बाचा गर्छु। मेरो माया साँचो छ। मेरो माया गङ्गाको जल झैँ चोखो छ जुन तिमीलाई दिन चाहन्छु। मेरो माया अमर छ जुन कहिले मर्ने छैन। जसरी मदनले मुनालाई प्रेम गर्थे, जसरी राधा र कृष्णको प्रेम अमर अजर थियो, हाम्रो माया पनि त्यस्तै हुनेछ भन्ने अपेक्षा गर्दछु। आशा छ तिमीले मेरो मायालाई स्वीकार गर्नेछौ, मेरो पवित्र प्रेमलाई बुझ्नेछौ, मेरो भावनाको कदर गर्नेछौ। अन्त्यमा म तिमीलाई यही भन्न चाहन्छु कि मेरो प्रेम सधैँ तिमीप्रति अटल र अमूल्य छ। कृपया यो पत्रलाई ध्यानपूर्वक पढ्नु र मलाई स्वीकार गर्नु। म तिमीलाई सधैँ सम्झिरहेको थिएँ र सधैँ सम्झिरहनेछु र सधैँ सम्मान गर्नेछु। I miss you so much, I love you so much, I really love you so much. मैले यति लेखिसकेर उनको इन्स्टाग्राम मेसेज बक्समा पठाएको एक घन्टापछि प्रत्युत्तर आयो जुन मैले सोचे जस्तो थिएन, जसले मलाई अत्यन्त दुखी बनायो, जुन यस्तो थियो। मलाई थाहा छ यो पत्रले तिम्रो मनमा पीडा पुर्याउन सक्छ, तर यो कुरा स्पष्ट रूपमा भन्नु मेरो कर्तव्य हो। तिमीले मलाई पठाएको प्रेम प्रस्ताव म पूर्णतः अस्वीकार गर्दछु। तिमीले आफ्नो भावना व्यक्त गर्यौ, तर मसँग तिम्रो लागि कुनै पनि त्यस्तो भावना छैन जुन तिमीले अपेक्षा गरेका छौ। बाल्यकालदेखि आजसम्म तिमीले मलाई बुझ्न सक्यौ जस्तो लाग्दैन। मलाई लाग्छ तिमीले मेरो व्यक्तित्वको गहिराई बुझ्ने प्रयास नगरी केवल आफ्नो दृष्टिकोण मात्रै प्रेम प्रस्तावमा राखेका छौ। तिमीले भनेका शब्दहरू सुन्दा लाग्छ कि तिमीले मलाई कुनै वस्तु जस्तो देख्यौ जसलाई पाउनु तिम्रो लक्ष्य हो। तर म मेरो स्वतन्त्रता र आत्मसम्मानलाई कसैका लागि त्याग्न तयार छैन। म प्रति तिमीले जुन आकर्षण महसुस गर्यौ त्यो केवल बाहिरी कुरा हो जस्तो लाग्छ। मसँग जुन गहिराई छ त्यसलाई बुझ्न तिमीले कहिले पनि सक्दैनौ। म तिमीलाई यो पनि भन्न चाहन्छु कि प्रेम एकतर्फी हुन सक्दैन। यो दुई व्यक्तिको परिपक्वता, सम्मान र आपसी बुझाइमा आधारित हुन्छ। तर यहाँ म तिमीलाई कुनै पनि यस्तो कुरा देख्दिनँ जसले मलाई तिम्रो प्रस्ताव स्वीकार गर्न प्रेरित गरोस्। मलाई लाग्छ तिमीले आफ्नो समय र ऊर्जा आफूलाई सुधार्न र आफ्नो भविष्य बनाउन केन्द्रित गर्नुपर्छ। यसरी अरूमाथि आफूले सोचेको तरिकाले अधिकार जमाउन खोज्नु तिमीलाई मात्र होइन, अरूलाई पनि हानिकारक हुन सक्छ। मेरो तर्फबाट कुनै पनि आशा नराख्नु। म तिमीलाई मेरो जीवनमा प्रवेश गर्न दिने छैन। कृपया अबदेखि मलाई सम्पर्क नगर्नु। मैले तिमीलाई एउटा साथीको रूपमा मात्र सोचेको छु। साथीभन्दा माथि म तिमीलाई सोच्न सक्दिनँ। मलाई अब पटक पटक म्यासेज नगर्नु। एकचोटि भन्दा त बुझ्छौ होला नि। मैले तिमीलाई जीवनसाथीको रूपमा कहिले पनि हेरेको छैन र कहिले हेर्दा पनि हेर्दिनँ। तिमीलाई आफ्नो जीवनमा सफलता र राम्रो सोचको विकासको शुभकामना। जब मैले उनको प्रेम प्रस्तावलाई ठाडै अस्वीकार गरिएको प्रत्युत्तर पढेँ, त्यसपछि त म छाङ्गाबाट खसे जस्तो भएँ। टेकिरहेको जमिन तल तल गहिरो भाँसिएको, जहाँबाट माथि आउन सक्दिनँ जस्तो महसुस भयो। मेरो हृदयमा अनगिन्ती टुक्राहरू भएर छरिएको महसुस भयो। म अब श्वास फेर्न नसक्ने गरी भारीपनले च्यापिएको थिएँ। जुन प्रेम जसलाई मैले वर्षौँदेखि हृदयमा साँचेर राखेको थिएँ, त्यसलाई उनीबाट यति कठोर शब्दमा अस्वीकार गरिनु मलाई सहनै नसक्ने पीडाले पोल्न थाल्यो। न दिनमा कोहीसँग बोल्न सकेँ, न रातमा निन्द्रा। मेरो लागि सबै शून्य शून्य भएको महसुस भयो। मेरो मनमा अनगिन्ती प्रश्नहरू उठे। के म यति धेरै गलत थिएँ? के मेरो माया साँचो थिएन? के मैले कहिले उनलाई बुझ्न नसकेको हुँ? उनका शब्दहरूले मेरो आत्मसम्मानमा धक्का दिइरहेको थियो। मैले उनलाई मेरो संसार बनाएको थिएँ, तर उनका लागि म मात्र एक झल्ला व्यक्ति हुँ जस्तो लाग्यो। आशाको सानो प्रकाश जुन मैले यो प्रेम प्रस्तावमा देखेको थिएँ, अहिले पूर्ण रूपमा निभिसकेको छ। उनको अस्वीकारले केवल मेरो प्रेम मात्र होइन, मेरो अस्तित्वलाई नै चुनौती दिएको जस्तो लाग्यो। मैले सोचेँ, के म साँच्चै प्रेमको लायक छैन? उनले लेखेका ती शब्दहरूले मेरो हृदयमा घाउ मात्र दिएनन्, बरु मेरो मनको गहिराईलाई अँध्यारोले भरिदियो। आँखाबाट आँसु थाम्न सकिनँ। ती आँसुहरू केवल पीडाका थिएनन्, ती मेरा सारा आशा, सपना र स्नेहद्वारा निस्किएका झरना थिए। तर सबैभन्दा कष्टकर कुरा यो थियो, उनले मलाई आफ्नो जीवनमा कहिले पनि नचाहेको र कहिले नचाहने कुरा। यो वाक्यले मलाई भुइँमै पछार्यो। जुन व्यक्तिका लागि मैले आफ्ना सबै भावना अर्पण गरेको थिएँ, उनले मलाई आफ्नो जीवनमा केही पनि नदेखेको वास्तविकता मेरो लागि असह्य बन्यो। त्यो पत्र पढेपछि मलाई लाग्यो, म एउटा अँध्यारो सुरुङमा फसेको छु, जहाँ न कुनै उज्यालो छ न कुनै बाटो। यो केवल पीडाको भुमरी हो जसबाट उम्कन सक्नु कठिन छ। मैले हार नखाने दृढ निश्चयले एकहोरो पुनः आफ्ना भावना व्यक्त गरिरहेँ। के म प्रेमको लायक छैन? ममा के कमी कमजोरी छ जसकारण मलाई अस्वीकार गर्यो? प्रश्नमाथि प्रश्न गरिरहेँ। केही छैन, सबै ठिकै छौ, तिमी मात्र साथी हौ, साथीकै ठाउँमा बस, त्यहाँभन्दा माथि जाने कोसिस नगर भनेर ठाडो आदेश दिँदै इन्स्टाग्राममा पुनः ब्लक गरिदिइन्। अब त म उसको साथीसम्म नि हुन सकिनँ। साथी हौ त भनी, तर साथीकै लिस्टबाट सदाका लागि नामेट बनाइदिन्। मैले उनको अस्वीकारलाई भुल्न नसकेर पुनः वाट्सएप मार्फत साथीकै रूपमा मात्र भए पनि कुराकानी गर्छु, मुटुमाथि ढुङ्गा राखेर भए पनि भन्ने सोचेर वाट्सएपमा हालखबर सोधेको थिएँ। भिडियो कल मार्फत कुराकानी गर्न खोजेको थिएँ, तर त्यहाँ पनि म हो भन्ने थाहा पाएपछि पुनः ब्लक गरिदिन्। आजसम्म कुनै पनि अनब्लक गरेकी छैनन्। जब मलाई उनले म्यासेन्जर, इन्स्टाग्राम, वाट्सएप सबै सबैमा ब्लक गरेको देखेँ, मेरो मनमा एउटा असहाय र अपमानको भाव पैदा भयो। मैले केही गल्ती त गरेन भन्ने प्रश्नले मेरो मन मस्तिष्क भरियो। म एकदमै टुटेको महसुस गरेँ। मेरो मस्तिष्कमा अनगिन्ती सोच र भावना खेल्न थाले। घृणा, निराशा र शून्यता र प्रश्नहरूले मलाई ग्रस्त बनाए। मैले आफैलाई दोष दिन थालेँ। के म पर्याप्त थिइनँ? के मैले धेरै प्रयास गरेँ? के म प्रेमको लायक छैन? यी प्रश्नहरूले मलाई आत्मसम्मानको गहिराईसम्म हल्लाइरह्यो। यसको असर केवल भावनात्मक थिएन, यो मानसिक र शारीरिक रूपमा पनि भारी थियो। निन्द्रा हरायो, खाना खान मन लागेन र सारा दिन अँध्यारोमा हराएको महसुस हुन्थ्यो। यद्यपि यो पीडा सहन गाह्रो थियो, मैले महसुस गरेँ कि यो अवस्थाबाट अघि बढ्नु मेरो हातमा मात्र छ। मैले स्वीकारेँ कि कुनै पनि सम्बन्ध एकपक्षीय प्रयासले कायम हुन सक्दैन। जब अर्को व्यक्तिको भावनामा मेरो लागि ठाउँ थिएन, म केवल जबरजस्ती गर्न सक्दिनँ। मैले उनलाई सम्पर्क गर्न चाहने सबै आफ्नो प्रयासहरू बन्द गरिदिएँ। मैले उनका सामाजिक सञ्जालहरू हेर्न छोडेँ, उनको बारेमा सोच्न रोकेँ। मैले आफैलाई रोएर लेखेर साथीहरूसँग कुरा गरेर आफ्नो पीडालाई व्यक्त गरेँ। यसले मेरो मनलाई हल्का बनायो। मैले नयाँ कुरा सिक्न थालेँ। किताब पढ्न र नयाँ नयाँ हौसला प्रदान गर्ने खालका सामग्री हेर्न पढ्न थालेँ। यसले मेरो ध्यानलाई सकारात्मक कुरामा मोड्न मद्दत गर्यो। मैले महसुस गरेँ कि साँचो प्रेम केवल आफैलाई हेर्नुको सट्टा अर्कोको स्वतन्त्रता र खुसीलाई सम्मान गर्नु हो। जबरजस्ती, अपमान वा अस्वीकृतिलाई प्रेम भन्न मिल्दैन। यो अनुभवले मलाई साँचो प्रेम र आत्मसम्मानको महत्त्व सिकायो। जीवनमा कुनै पनि अस्वीकारलाई अन्त्य होइन, नयाँ सुरुवातको रूपमा हेर्नुपर्छ। कसैलाई माया गर्नु भनेको उसको स्वतन्त्रतालाई सम्मान गर्नु हो। यदि उनीहरूको जीवनमा हाम्रो स्थान छैन भने हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। कसैले अस्वीकार गर्दा तपाईँको मूल्य घट्दैन, तपाईँ आफ्नो अस्तित्वले नै मूल्यवान हुनुहुन्छ। अस्वीकारले तपाईँसँग धैर्यता, सहनशीलता र आफूलाई अझ राम्रो बनाउने प्रेरणा दिन सक्छ। जीवन अगाडि बढिरहन्छ, त्यसैले विगतलाई बिर्सेर आफ्नो भविष्यको सुधारतर्फ लाग्नु बुद्धिमानी हो। अरू व्यक्तिमा खुसी खोज्नुको सट्टा आफ्नो भित्र खुसी रोज्नु जान्नुपर्दछ। मेरो अनुभव धेरै गहिरो छ, तर यसले मलाई अझ बलियो बनाएको छ। जसले मेरो प्रेम प्रस्तावलाई अस्वीकार गरिन्, उनलाई जीवनमा उन्नति प्रगतिको धेरै धेरै शुभकामना। आशा छ उनी जहाँ छिन्, जस्तो छिन्, खुसी छिन्।